मार्केट अर्डर भन्नाले स्टक बजारमा कुनै सेयर तुरुन्तै उपलब्ध भएको सबैभन्दा राम्रो मूल्यमा किन्ने वा बेच्ने अर्डरलाई जनाउँछ, जहाँ लगानीकर्ताले मूल्य निर्धारण नगरी केवल कारोबार तत्काल सम्पन्न होस् भन्ने प्राथमिकता दिन्छ। जब कुनै लगानीकर्ताले मार्केट बाई अर्डर राख्छ, प्रणालीले अर्डर बुकमा उपलब्ध सबैभन्दा कम आस्क प्राइसबाट सेयर किन्न थाल्छ र यदि अर्डरको परिमाण ठूलो छ भने एउटै मूल्यमा पर्याप्त सेयर नपुग्दा क्रमशः माथिल्ला आस्क प्राइसहरू कन्ज्युम गर्दै जान्छ, जसका कारण औसत खरिद मूल्य अपेक्षाभन्दा महँगो पर्न सक्छ। यही अवस्थालाई स्लिपेज भनिन्छ। त्यसैगरी मार्केट सेल अर्डर राख्दा प्रणालीले उपलब्ध सबैभन्दा उच्च बिड प्राइसबाट सेयर बेच्न सुरु गर्छ र धेरै सेयर बेच्नु परेमा क्रमशः तलतिरका बिड प्राइसहरूमा एक्जिक्युट हुँदै जान्छ, जसले अपेक्षाभन्दा सस्तो मूल्यमा बिक्री हुन सक्छ। मार्केट अर्डरको सबैभन्दा ठूलो विशेषता यसको स्पिड हो, किनकि यसले मूल्यभन्दा समयलाई प्राथमिकता दिन्छ र यही कारणले उच्च लिक्विडिटी भएका बजार वा अत्यन्त जरुरी अवस्थामा मार्केट अर्डर अत्यन्त उपयोगी हुन्छ। तर मार्केट अर्डर सधैँ सुरक्षित वा लाभदायक हुन्छ भन्ने होइन, किनकि यसले मूल्यमा नियन्त्रण नदिने हुँदा लगानीकर्ता बिड आस्क स्प्रेड, लिक्विडिटी र भोलाटिलिटीको प्रत्यक्ष प्रभावमा पर्छ। हाई लिक्विडिटी र न्यारो स्प्रेड भएको बजारमा मार्केट अर्डर राख्दा अपेक्षित मूल्य नजिकै कारोबार हुन्छ, तर लो लिक्विडिटी र वाइड स्प्रेड भएको अवस्थामा मार्केट अर्डरले ठूलो घाटा गराउन सक्छ। मार्केट अर्डरको प्रभाव अर्डर बुकको संरचनासँग गहिरो रूपमा जोडिएको हुन्छ, किनकि अर्डर बुकमा कति तहसम्म कति परिमाणका अर्डर छन् भन्ने कुराले नै अन्तिम एक्जिक्युट प्राइस निर्धारण गर्छ। यदि अर्डर बुक स्यालो छ भने सानो मार्केट अर्डरले पनि मूल्यलाई धेरै तल वा माथि लैजान सक्छ, जुन विशेष गरी साना कम्पनीका सेयरहरूमा देखिन्छ। हाई भोलाटिलिटी भएको बजारमा मार्केट अर्डर झन जोखिमपूर्ण हुन्छ, किनकि मूल्य सेकेन्ड सेकेन्डमा बदलिरहेको हुन्छ र अर्डर राख्ने र एक्जिक्युट हुने क्षणबीच नै मूल्य धेरै फरक हुन सक्छ। करेक्सन, क्र्यास वा प्यानिक सेलिङको समयमा धेरै लगानीकर्ताले एकैसाथ मार्केट सेल अर्डर राख्दा अर्डर बुकको बिड साइड तुरुन्तै खाली हुन सक्छ र मूल्य एकाएक धेरै तल झर्छ, जसले बजारलाई झन अस्थिर बनाउँछ। मार्केट अर्डर ट्रेडरका लागि अत्यन्त शक्तिशाली तर जोखिमपूर्ण उपकरण हो, किनकि सही समयमा प्रयोग गर्दा छिटो एन्ट्री वा एक्जिट सम्भव हुन्छ, तर गलत समयमा प्रयोग गर्दा अनावश्यक स्लिपेज र घाटा हुन सक्छ। डे ट्रेडर र स्क्याल्परहरूले प्राय मार्केट अर्डर प्रयोग गर्छन्, तर उनीहरू सधैँ लिक्विडिटी, स्प्रेड र अर्डर बुकको गहिराई जाँचेर मात्र अर्डर राख्छन्। दीर्घकालीन लगानीकर्ताका लागि मार्केट अर्डर त्यति उपयुक्त नहुन सक्छ, विशेष गरी लो लिक्विडिटी भएका सेयरमा, किनकि मूल्य नियन्त्रण नगरी किन्नु दीर्घकालीन प्रतिफललाई नकारात्मक रूपमा असर पार्न सक्छ। लिमिट अर्डरको तुलनामा मार्केट अर्डर सरल र छिटो भए पनि लिमिट अर्डरले मूल्य नियन्त्रण दिन्छ र अनावश्यक जोखिम घटाउँछ। त्यसैले अनुभवी लगानीकर्ताले मार्केट अर्डरलाई विशेष परिस्थितिमा मात्र प्रयोग गर्छन्। मार्केट अर्डर र बिड आस्क स्प्रेड बीचको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनकि स्प्रेड जति ठूलो हुन्छ, मार्केट अर्डर राख्दा तिर्नुपर्ने अप्रत्यक्ष लागत त्यति नै बढ्छ। मार्केट अर्डरले बजार मनोविज्ञानलाई पनि स्पष्ट देखाउँछ, किनकि जब धेरै लगानीकर्ता मूल्यको परवाह नगरी मार्केट अर्डर प्रयोग गर्न थाल्छन्, त्यसले डर, हतार वा अत्याधिक उत्साहको संकेत दिन्छ। नेपाली बजार एनइपिएसईको सन्दर्भमा तुलनात्मक रूपमा कम लिक्विडिटी, धेरै रिटेल लगानीकर्ता र सीमित मार्केट डेप्थ भएका कारण मार्केट अर्डर प्रयोग गर्दा विशेष सावधानी आवश्यक हुन्छ, किनकि सानो अर्डरले पनि मूल्य धेरै हल्लाउन सक्छ र अपेक्षाभन्दा धेरै फरक मूल्यमा कारोबार हुन सक्छ। एनइपिएसईमा धेरै नयाँ लगानीकर्ताले मार्केट अर्डरलाई सजिलो भनेर प्रयोग गर्छन्, तर यसको जोखिम नबुझ्दा उनीहरूले अनावश्यक घाटा बेहोर्नु परेको देखिन्छ। वास्तवमा मार्केट अर्डर बजारको प्रवाहसँगै बग्ने अर्डर हो। यसले बजारलाई पछ्याउँछ, बजारलाई नियन्त्रण गर्दैन।
अन्तत, मार्केट अर्डर कुनै खराब वा राम्रो उपकरण होइन, तर परिस्थिति, बजार अवस्था, लिक्विडिटी, स्प्रेड र लगानीकर्ताको उद्देश्य अनुसार सही रूपमा प्रयोग गरिनुपर्ने शक्तिशाली साधन हो र जो लगानीकर्ता वा ट्रेडरले मार्केट अर्डरको संरचना, फाइदा र जोखिम गहिरो रूपमा बुझेर प्रयोग गर्छ, ऊ बजारमा अरूभन्दा धेरै सचेत, अनुशासित र सफल हुन सक्छ।